नमस्ते students, welcome to Maths Guru. Last भिडियोमा हामीले क्लास 8 मा युज हुने सबै फर्मुलाजहरू, मेन्सुरेसन रिलेटेड फर्मुलाजहरू सिक्यौँ। त्यसमा नै हामीहरूले एउटा के हेऱ्यौँ कि एरिया अफ आइसोसेलेस ट्रायङ्गल को फर्मुला। अब त्यसलाई डिराइभ कसरी गर्ने आज हामी त्यो हेर्न गइरहेछौँ धेरै सिम्पल तरिकाले। सो डेरिभेसन भन्दा अगाडि सपोज यो एउटा जसरी हेर्न सकिन्छ एउटा आइसोसेलेस ट्रायङ्गल छ। मानौँ कि यसको इक्वल साइड्स ए छ र बाँकीको रिमेनिङ साइड बी छ भने त्यसको फर्मुला के हुन्छ हामीहरूले पढिसकेका छौँ, b by 4 root under 4a square minus b square. So अब यो एरिया यति भयो, त्यसलाई डिराइभ गर्नभन्दा पहिले हामीहरूलाई तीनवटा कुरा थाहा हुनुपर्छ। फर्स्ट के छ? फर्स्ट छ पाइथागोरस थ्योरमको फर्मुला, सबैलाई थाहा होला, p square plus b square equal to h square. Second के छ कि जहिले पनि हामीहरू एउटा आइसोसेलेस ट्रायङ्गलमा भर्टेक्सबाट बेसमा पर्पेन्डिकुलर ड्र गर्यो भने त्यसले बेसलाई इक्वली डिभाइड गर्छ, जसलाई हामीहरू बाइसेक्ट भन्छौँ। त इक्जाम्पल, यो एउटा आइसोसेलेस ट्रायङ्गल छ जसको बेस 4 सेन्टिमिटर छ। अब मैले यहाँ भर्टेक्सबाट एउटा पर्पेन्डिकुलर ड्र गरेँ भने यो र यो कति सेन्टिमिटर होला भनौँ त? राइट, 2 सेन्टिमिटर, यो पनि 2 सेन्टिमिटर, सही भन्नुभयो। त्यस्तै गरी इफ यो एउटा ट्रायङ्गल छ जसको बेस आइसोसेलेस ट्रायङ्गल छ जसको बेस बी छ, त्यहाँ हामीहरूले भर्टेक्सबाट एउटा पर्पेन्डिकुलर ड्र गर्यौँ भने कति हुन्छ? नाइस, बी बाई 2 र बी बाई 2 हुन्छ। र थर्ड कुरा हामीहरूलाई के आउनु पर्यो कि एरिया अफ कुनै पनि triangle half base into height हुन्छ। त त्यस्तो केसमा अब जाउँ यसलाई डिराइभ कसरी गर्ने। सो यो एउटा आइसोसेलेस ट्रायङ्गल छ जसको इक्वल साइड्स ए सेन्टिमिटर छ र अर्को बी छ। अब यसमा पनि हामीहरूले पर्पेन्डिकुलरली भर्टेक्स एबाट ड्रन गर्यो बिसीमा पर्पेन्डिकुलर, त के हुन्छ? डिभाइड हुन्छ बी बाई 2 बी बाई 2 मा। अब कुनै एउटा ट्रायङ्गल हेरौँ हामीहरू गर्न के गइरहेछौँ, कुनै पनि ट्रायङ्गलको एरिया निकाल्न हामीहरूलाई हाफ बेस इन्टु हाइट चाहियो। बेस त थाहा छ बी सेन्टिमिटर छ, हामीहरूलाई मात्र यो एडी हाइट निकाल्नु पर्यो। त त्यही एडी हाइट निकाल्न के गर्छ हामीहरू, यो जुन एउटा ट्रायङ्गल लिउँ, सपोज एबिडी ट्रायङ्गल नै लिउँ त नत्र एडिसी ट्रायङ्गल लिउँ। अब त्यसमा के हेरौँ कि इन ट्रायङ्गल एडिसी हामी के हेर्न सक्छौँ कि एसी के छ? हाइपोटेनियस, यसलाई एचले डिनोट गरौँ, त्यो छ ए, र बिसी त्यो के छ? बेस, जसलाई बीले डिनोट गरौँ, त्यसको कति छ? बी बाई 2। हामीले निकाल्नु के छ? एडी, त्यो के हो? पर्पेन्डिकुलर, त्यही निकाल्नु छ। सो हामीले थाहा छ कि पर्पेन्डिकुलर is equal to कति हुन्छ? Root under h square minus b square. यसलाई सल्भ गर्यो भने कति आउँछ? एच कति छ हामीहरूको? ए स्क्वायर, र बेस कति छ? B square, b by 2 छ भने त्यसको square b square by 4 भयो। यसलाई सल्भ गर्दा कति आउँछ हामीहरूको? हामीहरू तल 4 कमन 4 पुरै लिम बेसमा भने माथि 4a square minus b square is equal to कति हुन्छ? हामीहरूलाई 4लाई रुटबाट निकाल्दै 4a square minus b square by 2। Therefore AD is equal to P is equal to कति छ? यति। हामीहरूले मोस्ट इम्पोर्टेन्ट काम गरिसकेका छौँ। अब के हेर्ने? अब हामीलाई निकाल्नु छ एरिया। सो एरिया कति होला? Area of triangle ABC half base into height. अब बेस कति छ? हाफ। बेस कति छ? बी। हाइट कति छ? हाइट एडी छ। एडी हामीले यहाँ निकालिसक्यौँ कति हुन्छ भनेर, root under 4a square minus b square by 2। अब सबैलाई हामीहरू सल्भ गरिदिउँ। माथि बी छ, तल 2 2 जा 4, रुट अन्डर कति आयो? 4a square minus b square. यही छ हामीहरूको आइसोसेलेस ट्रायङ्गलको formula. Easy and short. Thank you.